हाई क्लास 10, आजबाट चाहिँ हामी यो currency and currency exchange unit 4 पढ्न सुरु गरौँ है त। यो च्याप्टरबाट एसईमा 4 मार्क्सको क्वेसन आउँछ, एउटा क्वेसन। च्याप्टर सजिलो छ, क्वेसन पनि एकदम सजिलो आउँछ एसईमा, तर स्टुडेन्टहरू एकदम कन्फ्युज हुने च्याप्टर हो क्या यो चाहिँ। यसमा चाहिँ बाइङ रेट कतिखेर युज हुन्छ, सेलिङ रेट कतिखेर युज हुन्छ, त्यसमा कन्फ्युजन भइरहेको हुन्छ होइन। अनि इभन रेटले कतिखेर मल्टिप्लाई हुन्छ, कतिखेर डिभाइड हुन्छ, त्यही पनि कन्फ्युजन भइरहेको हुन्छ। एकदम सजिलो कन्सेप्ट छ। चेन रुल कतिखेर युज गर्ने, रिभ्यालुएसन डिभ्यालुएसनको कुराहरू आउँछ, त्यसमा रेट प्लस हुन्छ कि माइनस हुन्छ, त्यसमा पनि अलिकति क्ल्यारिटी हुँदैन स्टुडेन्टको। त्यस कारणले आजको भिडियोमा चाहिँ म तिमीहरूलाई त्यो सबै कन्फ्युजनहरू क्लियर हुने गरी बेसिक कन्सेप्टहरू सिकाउँछु। अनि पछि हामी एक्सर्साइजहरू पनि सल्भ गर्छौँ, त्यसमा पनि हामी डिस्कसन त्यतिखेर पनि गर्छौँ। गर्न चाहिँ पुरा भिडियो हेर, स्किप नगरिकन, सुतेर ओछ्यानमा यसो ढल्किँदै टाइम पास गरे यसरी चाहिँ भिडियो हेर्नु हुँदैन है। कुनै पनि पढाइ सम्बन्धी भिडियो चाहिँ तिम्रो पेन पेपर अगाडि राखेर टक्कसँगले नोट डाउन गर्दै हेर्ने हो। ल, अब करेन्सी भनेको के हो भन त? करेन्सी भनेको तिमीहरू सबैले थाहा छँदैछ, पैसा हो, पैसा होइन। अब डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट करेन्सी हुन्छ, तिनीहरूको करेन्सीको नेम पनि डिफ्रेन्ट हुन्छ। जस्तै नेपाली करेन्सीको नाम के हो त भन्दाखेरि नेपाली रुपिज हो। इन्डियन करेन्सीको नाम के हो? इन्डियन रुपी। युएस करेन्सीको नाम के हो? डलर हो, युएस डलर हो होइन। यता इङ्ल्यान्डतिर, लन्डनतिर के युज हुन्छ? पाउन्ड युज हुन्छ, पाउन्ड स्टेर्लिङ युज हुन्छ। युएईतिर आयो भने दिराम युज हुन्छ है। अनि जापानिज यान हुन्छ, चाइनिज युवान हुन्छ। त्यस कारणले डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट करेन्सी, करेन्सीको डिफ्रेन्ट नेमहरू हुन्छ है। यो करेन्सी एक्सचेन्ज भनेको चाहिँ के हो त? करेन्सीलाई चाहिँ अब जस्तो एउटा करेन्सीबाट अर्को करेन्सीमा कन्भर्ट गर्ने प्रोसेस हो यो चाहिँ। करेन्सी एक्सचेन्ज भनेको चाहिँ प्रोसेस हो। के गर्ने प्रोसेस अरे? एक्सचेन्ज गर्ने प्रोसेस क्या। जस्तो नेपाली करेन्सीलाई मैले डलरमा लानु पर्यो अथवा डलरलाई मैले नेपालीमा लाने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ? करेन्सी एक्सचेन्ज भन्छौँ है। अब नि यो करेन्सीलाई एक्सचेन्ज चाहिँ कसरी गर्ने त? कन्भर्ट कसरी गर्ने एउटा करेन्सीदेखि अर्को करेन्सीमा? फर इक्जाम्पल $500लाई नेपाली रुपिजमा कन्भर्ट गर्नु पर्यो भने कसरी गर्ने त? हो, अब त्यहाँनिर आउँछ एक्सचेन्ज रेटको कुरा। एक्सचेन्ज रेट है। एक्सचेन्ज रेट भनेको के हो भने कम्प्यारिजन हो, Comparison of currencies of two different countries. Exchange rate भनेको के अरे? दुईटा डिफ्रेन्ट कन्ट्रीको करेन्सीको कम्प्यारिजनलाई हामी एक्सचेन्ज रेट भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल $1 इक्वल टु तिमीहरूले देखेको छ RS 130, यस्तो बुकमा लेखिदिएको छ नि, यो कम्प्यारिजन त भएर त युएसको करेन्सी डलर, नेपालको करेन्सी रुपिज, 1 इक्वल टु 130 हुँदो रहेछ। कम्प्यारिजन भनेकै यही हो, एकको बराबर 130 हुँदो रहेछ होइन, कम्पेयर भयो नि त यो। अनि यसैलाई हामी के भन्छौँ? एक्सचेन्ज रेट भन्छौँ है। अब यो एक्सचेन्ज रेटको हेल्पले चाहिँ हामीले करेन्सीलाई एउटादेखि अर्को करेन्सीमा कन्भर्ट गर्नुपर्छ के। जस्तै फर इक्जाम्पल यहाँनिर हामीलाई यो के को एक्सचेन्ज रेट दिएको छ भन्दाखेरि डलर र नेपाली रुपिजको एक्सचेन्ज रेट दिएको छ यहाँनिर, ठिक छ होइन। अब मैले $500लाई नेपाली रुपिजमा कन्भर्ट गर्नु पर्यो भने के गर्छु त? 500 इन्टु 130 मल्टिप्लाई गरिदिन्छु, अनि यहाँनिर जति आउँछ त्यो हाम्रो के हो? एन्सर हो, ठिक छ है। अब करेन्सीलाई एउटा करेन्सीदेखि अर्को करेन्सीमा कन्भर्ट कसरी गरिन्छ म तिमीलाई दुई चारवटा इक्जाम्पल्सहरू दिन्छु र त्यसलाई तिमीलाई म दुईवटा मेथड सिकाउँछु। एउटा बेसिक मेथड युनिटरी मेथड, जुन सबैभन्दा धेरै युजफुल हुन्छ र सबैभन्दा बेस्ट वे पनि हो करेन्सीको प्रब्लम गर्नको लागि होइन। अनि अर्को सेकेन्ड मेथड सिकाउँछु, त्यो भनेको चाहिँ डाइमेन्सन मेथड, त्यो पनि सजिलै छ, अलिक छिटो हुन्छ त्यो चाहिँ। ल, पहिला म तिमीलाई युनिटरी मेथडबाट सिकाउँछु। ल, युनिटरी मेथड के गर्ने मेथड अरे यो? एक्सचेन्ज गर्ने मेथड। एक्सचेन्ज गर्ने मेथड जस्तै इक्जाम्पल्सहरू हेर ल, सजिलो छ, ध्यान दिएर चाहिँ हेर ल। जस्तो पहिला हामीसँग रेट हुन्छ है, $1 इक्वल टु NRS 130 छ, यो चाहिँ के हो? रेट हो।
अब हामीले कन्भर्ट गर्नु पर्यो $500लाई, $500लाई केमा कन्भर्ट गर्नु पर्यो? नेपाली रुपिजमा कन्भर्ट गर्नु पर्यो। कति हुन्छ? अब कसरी गर्ने? कसरी गर्ने भन्दाखेरि हामीले हेर्नु पर्यो रेट हेर्ने यतापट्टि। अनि त्यसो रेट हेरिसकेपछि यहाँ हेर, लेफ्टमा के छ हेर त, $500 छ नि त। भनेपछि तिमीहरूले $1 इक्वल टु कति नेपाली रुपिज हुन्छ त्यो चाहिँ लेख्नु पर्यो यहाँनिर। त्यो जुन यहाँ रेटमै लेखेको छ नि हेर त, $1 equal to Nepali rupees 130 लेखेछ हो। अब हामीले कतिको चाहिएको? $500को चाहिएको। अनि यसको ठ्याक्क मुनि $500 लेख्ने, अनि यो नेपाली रुपिज भयो 130। अब यो 500 चाहिँ नि यता मल्टिप्लाई हुन आउँछ ल, 500 मल्टिप्लाई हुन आउँछ। एक्चुअली यो 1 पनि यहाँ आउने हो, त्यो अब नलेख्दा भइहाल्यो। यो दुइटालाई मल्टिप्लाई गर्ने, यो दुइटालाई मल्टिप्लाई गर्यो भने 130 into 500 Nepali rupees 65,000 आउँछ। यसरी सजिलो छ है। अब यसको ठिक उल्टो हेर ल, जस्तै मैले कन्भर्ट गर्नु पर्यो 80,000लाई, नेपाली रुपिज 80,000लाई मैले डलरमा कन्भर्ट गर्नु पर्यो। अब मैले के टेक्निक भनेको छ हेर त, यसमा के गर्नु पर्यो भने तिमीहरूले रेटलाई हेर्नु पर्यो होइन। अनि यहाँनिर हेर त लेफ्टतिर के छ, नेपाली रुपिजलाई कन्भर्ट गर्नु छ नि त। अब तिमीहरूले यहाँनिर चाहिँ 1 नेपाली रुपिज इक्वल टु कति डलर हुन्छ त्यो चाहिँ निकाल्नुपर्छ। त्यो कहाँबाट निकाल्ने? रेटबाट निकाल्ने हो, रेटबाट। अब कसरी निकालिन्छ हेर ल, यतापट्टि नेपाली रुपिज छ भने नि यो रेटमा पनि नेपाली रुपिज भएको चाहिँ यता लेख्ने। जस्तै यो रेटमा नेपाली रुपिज कति छ, 130 छ होइन, नेपाली रुपिज 130 लेख्ने। अनि इक्वल टु के छ यहाँ, $1 छ हो। अब के अरे 1 नेपाली रुपिजको चाहियो क्या हामीलाई, यो 130 इक्वल टु $1 भयो, हामीलाई चाहियो 1 नेपाली रुपिज इक्वल टु, अब यहाँ के हुन्छ त भन्दा यो डलर भयो, यो 1 छ नि, अनि यतापट्टिको हेर त यो माथिपट्टिको यो 130 चाहिँ यहाँ डिभाइडमा आउँछ, ठिक छ है। अब भनेपछि हामीले यहाँनिर हेर त, यहाँ गर्दाखेरि $1 इक्वल टु भनेर निकाले जस्तै 1 Nepali rupees equal to 1 by 130 dollar भनेर निकाल्यौँ। अब यति निकालिसकेपछि चाहिँ हामीलाई कतिलाई कन्भर्ट गर्नु छ त्यो लेख्ने, 80,000 होइन, इक्वल टु डलर 1 बाई 130, अनि यो चाहिँ जहिले त मल्टिप्लाईमै आउँछ यसरी 80,000। अब यो कन्भर्ट गर, 130ले डिभाइड गर्नु पर्यो होइन, 80 1 2 3 डिभाइड बाई 130 है, 80,000 डिभाइड बाई 130 होइन, यो त्यति नै आउँदो रहेछ, ठिकै रहेछ त हौ, $615.38 आउँछ। अब अझै अर्को एउटा इक्जाम्पल हेर, अझै इक्जाम्पल हेर ल, अझै इक्जाम्पल हेर। सपोज गर रेट छ 10 JPY, Japanese यान हो यो, इक्वल टु नेपाली रुपिज 9.92 छ, 9.92 छ है, यो रेट छ। अब हामीले कन्भर्ट गर्नु पर्यो, सपोज गर नेपाली रुपिज 50,000लाई कन्भर्ट गर्नु छ, यो जेपिवाईमा कन्भर्ट गर्नु छ, यानमा कन्भर्ट गर्नु छ होइन। अब कसरी गर्ने अरे, मैले सिकाएकै छ तिमीहरूलाई। यहाँ कन्भर्ट गर्नुपर्ने के छ, नेपाली रुपिज छ भनेपछि यो एक्सचेन्ज रेट हेरेर 1 नेपाली रुपिज इक्वल टु कति यान हुन्छ त्यो निकाल्ने। अब यहाँ नेपाली रुपिज यतापट्टि छ भनेपछि यो लेख्नु पर्यो 9.92 इक्वल टु यो लेख्ने। अनि अब 1 इक्वल टु निकाल्नु पर्यो होइन, नेपाली रुपिज 1 इक्वल टु निकाल्नु पर्यो, एनआरएस यहाँ 1, अब यो 10लाई जस्ता त्यस्तै लेख्ने, यो यहाँ माथिपट्टिको कहाँ आउँछ अरे, डिभाइडमा आउँछ यहाँ जेपिवाई। अब NRS 1 equal to 10 by 9.92 JPY हुन्छ, हामीलाई कन्भर्ट गर्नुपर्ने 50,000को, त्यो लेखिदिने यहाँ 50,000 equal to 10 by 92 into 50,000। यसो गऱ्यो भने कति हुन्छ हेर त, 1 2 3 4 5 divide by 9.92। यो जेपिवाईमा आयो, जापानिज यान कति भयो? 50,403.22। ल यति आउँछ। यो वेबाट तिमीहरूले सजिलैसँगले मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने भने नसोचिकन सोही सोही मैले सिकाएको मेथड स्टेपहरू फलो गर्यो भने निक्लिहाल्छ। कहाँ मल्टिप्लाई कहाँ डिभाइड त्यो चाहिँदैन, सम्झिनु पर्दैन। यो एउटा मेथड भयो होइन। अब अर्को मेथड छ जसलाई डाइमेन्सन मेथड भन्छ, त्यसरी पनि म सिकाउँछु तिमीहरूलाई। नेक्स्ट मेथड चाहिँ डाइमेन्सन मेथड भन्छ है। ल यो चाहिँ युनिट मिलाउने मेथड हो। जस्तै तिमीहरूसँग एउटा रेट छ, ल $1 को लिउँ पहिला एउटा। $1 equal to Nepali rupees 130 छ। अब तिमीहरूले फेरि पनि कन्भर्ट गर्नु पर्यो $500 इक्वल टु नेपाली रुपिजमा कति कन्भर्ट गर्नु पर्यो। अब यसको लागि चाहिँ हेर ल, यो चाहिँ अलिकति छोटो चाहिँ छोटो हुन्छ ल। हेर ल, $5,500 कन्भर्ट गर्नु छ होइन, हामीले केमा कन्भर्ट गर्नु छ? नेपाली रुपिजमा। अब के गर्ने भने यो $500 छ नि जस्ता त्यस्तै यहाँ सार्ने, $500 सार्ने अनि मल्टिप्लाई लेख। मल्टिप्लाई लेखिसकेपछि अब तिमीहरू जाऊ माथि, यहाँनिर रेट हेर्ने होइन। रेट हेरेर अब यहाँ तिमीहरूलाई के चाहिएको छ भने त माथिपट्टि तिमीहरूलाई चाहिएको छ नेपाली रुपिज होइन, नेपाली रुपिज चाहिएछ नि त। त्यस कारणले यो रेटमा नेपाली रुपिज कति छ लेखेको हेर त, हो यो लेखिदिने यहाँ 130। अनि यसको यतापट्टि के छ हेर त, $1 छ नि, त्यो चाहिँ डिभाइडमा राख्ने $1। ल यो गर्दाखेरि अनि एन्सर तिमीहरूको नेपाली यो डलर डलर काटिन्छ, नेपाली रुपिजमा आउँछ क्या एन्सर। 500 इन्टु 130, 65,000। कुरा बुझ्यौ? अब फेरि हेर अर्को इक्जाम्पल हेर, सजिलो छ यो मेथड। 95,000 नेपाली रुपिज, नेपाली रुपिजलाई तिमीहरूले केमा कन्भर्ट गर्नु छ? डलरमा, डलरमा कन्भर्ट गर्नु छ। अब कसो गर्ने भन्दा यो नेपाली रुपिज 95,000 लेख्ने होइन यसरी। अब यो एनआरएस 95,000 यही यहाँ सार्ने 95,000, त्यस पछाडि मल्टिप्लाई। अब यस पछाडि के हेर्ने? रेट हेर्ने। अनि तिमीहरूलाई यहाँ माथि चाहिँ के चाहिएको छ त? अहिले केमा चाहिँ कन्भर्ट गर्नु छ? डलरमा कन्भर्ट गर्नु छ भने चाहिँ डलर चाहियो तिमीहरूलाई यता चाहिँ। अब डलर भएको चाहिँ यताको डलरमा के छ रेटमा हेर त, $1 छ नि त, हो त्यो चाहिँ माथि लेख्ने। जे चाहिएको छ नि, जुन युनिटको चाहिएको छ त्यो चाहिँ माथि लेख्ने क्या। यहाँ डलर चाहिएको छ, यताको रेटको $1 लेखियो। यहाँ हामीलाई एनआरएस चाहिएको थियो, यो एक्सचेन्ज रेटको एनआरएसलाई माथि लेख्यौँ। एउटालाई माथि लेखिसकेपछि अर्कोलाई चाहिँ मुनि लेख्नुपर्छ भनेर सम्झिने। $1लाई माथि लेखिसकेपछि 130लाई मुनि लेख्ने। ल एनआरएस एनआरएस काटिन्छ, डलरमा आउँछ एन्सर। 130ले 95,000लाई अब डिभाइड गर्नु पर्यो, डिभाइड बाई 130। यसो गऱ्यो भने 730.76 आउँछ है। यो एकदम सजिलो कन्सेप्ट हो हुन चाहिँ, त्यही पनि स्टुडेन्टहरू कन्फ्युज भएको देखेर मैले यो सिकाउँदैछु। अझै एउटा लास्ट इक्जाम्पल हेर, अब जापानिज यानकै हेर। रेट कति छ? 10 JPY equal to 9.92 छ। अब तिमीहरूलाई चाहिँ 5000 जेपिवाईलाई कन्भर्ट गर्नु छ नेपाली रुपिजमा, नेपाली रुपिजमा कन्भर्ट गर्नु छ होइन। भनेपछि के गर्नु पर्यो? 5000 जेपिवाई लेख, यो जस्ताको त्यस्तै यहाँ सार, त्यस पछाडि मल्टिप्लाई लेख, माथिपट्टि के चाहियो तिमीहरूलाई? नेपाली रुपिज। रेटमा हेर, रेटमा नेपाली रुपिज भएको कहाँ छ? यहाँ कति छ? एनआरएस 9.92। एउटालाई माथि लेखेपछि यसको अर्कोलाई केमा कहाँ लेख्नु पर्यो? त्यसको साथीलाई चाहिँ मुनि लेख्नु पर्यो। ल अब भने जेपिवाई जेपिवाई काटिन्छ, एनआरएस रहन्छ। भनेपछि यहाँ के गर्नु पर्यो? 5000 इन्टु 9.92 अनि डिभाइड बाई 10 गर्नु पर्यो। 5000 into 9.92 divide by 10 गर्दाखेरि 4960 आउँछ।
ल, यो चाहिँ हामीले करेन्सीलाई कन्भर्ट गर्ने टेक्निक्स अथवा रुल्स भयो। अब चाहिँ हामी के पढौँ त? अब यस पछाडि हामी पढौँ बाइङ र सेलिङ रेटमा पनि कन्फ्युजन हुन्छ हुन चाहिँ होइन, त्यो म एकछिनमा पढाउँछु। पहिला तिमीहरूलाई म अर्को के पढाउँ त? चेन रुल सिकाउँछु ल। सुरुमा चेन रुल, चेन जस्तो बनाएर लाने रुल के। यसमा चाहिँ तिनवटा करेन्सी हुन्छ, तिनवटा करेन्सी हुन्छ है। Let A, B and C are different currencies. Different currency हो, एउटा युएस डलर, एउटा पाउन्ड, एउटा नेपाली रुपिज, तिनवटा करेन्सी होइन, डिफ्रेन्ट डिफ्रेन्ट करेन्सी छ। अब यसमा एउटा रिलेसन छ होइन, कस्तो छ भने if A equal to B, B equal to C, C equal to A, यो फर्मेटमा छ भने करेन्सीको रिलेसन, यो तिनवटा एबिसी को यो फर्मेटमा रिलेसन छ, A equal to B, B equal to C, C equal to A छ भने हामी चेन रुल अनुसार भन्छौँ, युजिङ चेन रुल, अनुसार भन्ने लेफ्टतिर के के छ, एबिसी छ, त्यसलाई मल्टिप्लाई गर्ने 1 एबिसी अनि इक्वल टु लेख्ने, राइटतिर के छ, B into C into A, सजिलो छ है। अब यसको इक्जाम्पल हेर, इक्जाम्पल सपोज गर $1 इक्वल टु NRS 130 छ हैन। त्यस पछाडि 1 pound equal to NRS 150 छ। अनि तिमीहरूलाई क्वेसनले सोध्यो $500 equals to how many pounds भन्यो, पाउन्ड्स भन्यो। यस्तो क्वेसन छ त्यो। यहाँ त $1 equal to 130 rupees Nepali rupees, 1 pound equal to 150 rupees Nepali rupees. अनि क्वेसन चाहिँ के सोध्दैछ, $500 equal to how many pound, कति पाउन्ड हुन्छ भन्दैछ। अब एउटा कुरा तिमीहरूले के ख्याल गर्नु पर्यो भने डलरलाई पाउन्डमा लानको लागि डलर र पाउन्डको एक्सचेन्ज रेट चाहियो नि त हामीलाई, चाहियो छैन? $500लाई पाउन्ड्समा लानलाई $1 इक्वल टु कति पाउन्ड त, 0.5 पाउन्ड हो कि 0.9 पाउन्ड हो कि 2 पाउन्ड हो कि 3 पाउन्ड हो कि, त्यो चाहियो नि त हामीलाई। यो दिएको छैन। त्यो डलर नेपाली रुपिजसँग कनेक्टेड छ, पाउन्ड नेपाली रुपिजसँग कनेक्टेड छ, डलर र पाउन्ड त कनेक्सन छैन नि त। हो, यस्तो केसमा चाहिँ हामीले चेन रुलको कन्सेप्ट लगाउनुपर्छ। चेन रुलको कन्सेप्टै लाउनुपर्छ त भन्दाखेरि होइन, फेरि पनि common sense unitary method follow गर्यो भने निक्लिन्छ। तर इक्जामको प्रेसरमा चाहिँ हामीले यो रुललाई सम्झ्यौँ र यो रुल युज गर्न आउँछ भने सजिलै छिट्टै निक्लिन्छ। ठिक छ है। ल, अब यसमा कसरी गर्ने त भन्दाखेरि यसको पनि टेक्निक छ, ट्याक्कै म जे भन्छु त्यो फलो गर्ने, कहिले पनि मिस्टेक हुँदैन। अब यहाँ $500लाई हामीले केमा लानु छ, पाउन्डमा। कति पाउन्ड, how many pound भन्यो भने नि, how मेनीको एन्सर हो एक्स। How मेनीको एन्सर कति अरे, x. Let $500 equal to x pound भन्ने, $500 equal to x pound भन्ने है। त्यस पछाडि ल, अब यति भइसकेपछि अब हामीले यो फर्मेटमा बनाउनतिर जाने, यो फर्मेट बनाउनतिर जाने। यो फर्मेटमा एकपल्ट ध्यान दिएर हेर त कस्तो छ भने नि, यो format A equal to B लेख्यो नि, यहाँनिर जे लेखेछ, यहाँ जे जुन करेन्सी छ बी भन्ने करेन्सी छ भने यहाँ पनि कुन करेन्सी छ हेर त, यस्तो यहाँ पनि बी करेन्सी छ, यहाँनिर सी करेन्सी छ भने यहाँ पनि के छ, सी करेन्सी छ। यस्तो छड्के छड्के करेन्सी मिलिरहेछ नि त। अनि स्टार्टिङ गरेको करेन्सी ए र एन्डिङ गरेको करेन्सी पनि मिल्नुपर्छ। यति हो फलो गर्ने ट्याक्कै यहाँ ल। अब के गर्नु पर्यो भन्दाखेरि एउटा यहाँ के लेख्ने भने तिमीहरूले निकाल्नु पर्ने के छ, एक्सको भ्यालु निकाल्नु छ नि, यो यसलाई पुरा यहाँ सर्लक्क यहाँ लेख्ने, यसरी सुरुमा लेख्ने हो एक्स इक्वल टु यो केसँग जोडिएको छ डलर 500, यो लेख्ने यसरी, ठिक छ हैन। अब नि हेर त, यतापट्टि यहाँ डलर छ भने हामीलाई यहाँ पनि डलर नै चाहिन्छ। यहाँ हेर त, यहाँ बी करेन्सी हुँदा यहाँ पनि बी करेन्सी चाहियो जस्तै यहाँ डलर छ भने यहाँ पनि डलर चाहियो। अब कहाँबाट खोज्ने त भन्दाखेरि यहाँनिर यो दुईटा रेट दिएको छ नि, हेर त यो र यो, यसमा डलर भएको कहाँ छ हेर, यहाँ छ नि त। त्यही भएर $1 इक्वल टु अब यो लेख्नु पर्यो, यहाँ NRS 130 लेख्नु पर्यो हैन। अब हेर त के चाहिन्छ, यहाँनिर नेपाली करेन्सी छ भने यहाँ पनि नेपाली करेन्सी चाहियो हामीलाई। यहाँ त यहाँ सी हुँदा यहाँ पनि सी। अब नेपाली करेन्सी भएको कहाँनिर छ, नेपाली करेन्सी यो त युज गरिसक्यो हामीले हैन, यो युज गरिसक्यो। अब यो रह्यो नि त नेपाली करेन्सी, यहाँ नेपाली करेन्सी चाहियो भनेपछि नेपाली करेन्सीको यो लेख्नु पर्यो, NRS 150 लेख्नु पर्यो अनि इक्वल टु यो लेख्ने। योसँग जोडिएको त यही छ नि त हैन, 1 यति लेख्यो हैन। अब यति लेखेपछि कम्प्लिट भएर त तिमीहरूले चेक गर त, योसँग बी हुँदा बी, डलर हुँदा डलर, सी हुँदा सी, नेपाली रुपिज हुँदा नेपाली रुपिज, ए हुँदा ए, स्टार्टिङ र एन्ड, पाउन्ड हुँदा पाउन्ड, मिल्यो नि त हैन। त्यति मिलिसकेपछि त सक्यो। Using chain rule, chain rule भन्ने लेफ्टतिर गएर यो यति तिनटैलाई मल्टिप्लाई गर, x into 1 into 150, अनि यताकोलाई पनि मल्टिप्लाई गर, 500 इन्टु 130 इन्टु 1 हो। अब यहाँबाट x को भ्यालु निकाल त, x equal to कति हुन्छ, यो 1 इन्टु 150, 150 को डिभाइडमा गयो, डिभाइड बाई 150। ल यो डिभाइड गर्ने एन्सर आयो 500 इन्टु 130 डिभाइड बाई 150, यो तिम्रो कति आउने रहेछ, 433.33 आउने रहेछ। देयरफोर त्यसको मतलब के भयो त भन्दाखेरि $500 इक्वल टु पाउन्ड कति हुँदो रहेछ, 433.33 पाउन्ड हुँदो रहेछ। ल यसरी हामीले चेन रुलबाट सजिलैसँगले सल्भ गर्न सक्छौँ। अब यो चेन रुलको रिलेटेड एक्सर्साइजमा भएको क्वेसन्सहरू हामी फेरि सल्भ गर्छौँ, त्यतिखेर फेरि यो कुरा रिपिट चाहिँ हुन्छ। अब तिमीहरूलाई म यो डिभ्यालुएसन र रिभ्यालुएसनको कन्सेप्ट सिकाउँछु। ल डिभ्यालुएसन भनेको के हो, रिभ्यालुएसन भनेको के हो, त्यसमा रेट के हुन्छ, कस्तो हुन्छ, प्लस हुन्छ कि माइनस हुन्छ, ध्यान दिएर हेर। डिभ्यालुएसन भनेको नेपाली, जस्तो डिभ्यालुएसन अफ नेपाली करेन्सी भन्छ। डिभ्यालुएसन हुनु भनेको चाहिँ के भन्दाखेरि नेपाली करेन्सीको स्ट्रेन्थ चाहिँ कम हुनु, भ्याल्यु कम हुनु। डिभ्यालुएसन भनेको नेपाली पैसा कमजोर हुनु, स्ट्रेन्थ घट्नु, भ्याल्यु घट्नु, त्यसलाई भन्छ डिभ्यालुएसन। अब डिभ्यालुएसन हुनुभन्दा अगाडि सपोज गर, बिफोर डिभ्यालुएसन एउटा रेट छ $1 इक्वल टु नेपाली रुपिज 130 छ हैन। अब यसलाई तिमीहरूले कसरी हेर्ने भने नि यो एक्सचेन्ज रेटलाई $1 गर्ने काम अहिले कतिले गर्दैछ, नेपाली रुपिज 130 ले गर्दैछ। $1 किन्ने केही सामान नेपाली रुपिज 130 ले मात्रै किन्छ है, त्यसरी बुझ। अब डिभ्यालुएसन भयो अरे, आफ्टर डिभ्यालुएसन हाम्रो $1 इक्वल टु कति हुन्छ होला, 130 भन्दा प्लस हुन्छ होला कि 130 भन्दा माइनस हुन्छ, के हुन्छ होला, कि 130 नै रहन्छ होला? डिभ्यालुएसन हुनु भनेको के अरे, हाम्रो नेपाली पैसाको स्ट्रेन्थ कम हुनु। $1 गर्ने काम 130 ले गर्दै थियो, अब डिभ्यालुएसन भयो, हाम्रो पैसाको स्ट्रेन्थ घट्यो भनेपछि $1 गर्ने काम 130 ले गर्छ कि 130 भन्दा धेर चाहिन्छ होला? अभियसली धेर चाहिन्छ हैन। फर इक्जाम्पल 132 लाग्ला भनेपछि हेर त डिभ्यालुएसन हुँदाखेरि रेट के हुँदो रहेछ त, 130बाट कहाँ पुग्यो, 132मा पुग्यो नि त। भनेपछि हामीले डिभ्यालुएसन हुँदाखेरि चाहिँ रेट इन्क्रिज हुन्छ, प्लस गर्नुपर्छ है। रेटलाई तिमीहरूले के गर्नुपर्छ, प्लस गर्नुपर्छ डिभ्यालुएसन हुँदाखेरि। यति बुझे भइहाल्छ। सपोज गर फर इक्जाम्पल डिभ्यालुएसन चाहिँ तिमीहरूको 5% भएको थियो अरे। डिभ्यालुएसन चाहिँ कति पर्सेन्टले भएको थियो, 5% भएको थियो। भनिसकेपछि आफ्टर डिभ्यालुएसनको रेट निकाल्दाखेरि के गर्नु पर्यो भने यही पुरानो रेटलाई लेख्ने, पहिला पुरानो रेटलाई लेख्ने, त्यस पछाडि डिभ्यालुएसनमा के हुन्छ अरे, प्लस हुन्छ। किन प्लस हुन्छ त्यो पनि मैले तिमीहरूलाई भने। कति पर्सेन्ट, 5%, 5% अफ यही पैसा लेखिदिएँ 130। अब यो तिमीहरूले क्यालकुलेसन गर्ने, 130 इन्टु 105%। यस्तो गर्यो भने तिमीहरूको नयाँ रेट कति आउँछ? 136.5 रुपिज आउँछ। $1 equal to 136.5 rupees आउँछ, ठिक छ है। अब अर्को हेर, revaluation of Nepali currency. यो भनेको डिभ्यालुएसनको ठिक उल्टो। रिभ्यालुएसन हुँदाखेरि चाहिँ नेपाली करेन्सीको स्ट्रेन्थ बढ्छ के, पैसा चाहिँ अलिक पावरफुल हुन्छ, भ्याल्यु बढ्छ नेपाली पैसाको। जस्तो सुरुमा चाहिँ बिफोर डिभ्यालुएसन, रिभ्यालुएसन, सरी यहाँनिर रिभ्यालुएसन $1 equal to rupees 130 छ अरे हैन। यसलाई मैले कसरी बुझ्ने भनेको छ, $1 ले गर्ने काम अहिले कतिले गर्दैछ? 130 रुपिसले मात्रै गर्न सक्छ। रिभ्यालुएसन भयो, अब रिभ्यालुएसन भयो नेपाली करेन्सीको। रिभ्यालुएसन भइसकेपछि नेपाली करेन्सीको स्ट्रेन्थ बढ्यो। अब के हुन्छ भने $1 ले गर्ने काम 130 भन्दा कमले गर्न सक्छ, 120 ले गर्न सक्छ, 125 ले, 128 ले गर्न सक्छ। रिभ्यालुएसन कतिले भएको छ त्यस अनुसारको नयाँ रेट आउँछ। भनेपछि हामीले रिभ्यालुएसन हुँदाखेरि चाहिँ रेट चाहिँ के हुने रहेछ हेर्दा माइनस हुने रहेछ नि त। हाम्रो नेपाली करेन्सीको स्ट्रेन्थ चाहिँ बढ्छ तर रेट चाहिँ घट्छ। डिभ्यालुएसनमा के हुन्छ, हाम्रो नेपाली करेन्सीको स्ट्रेन्थ चाहिँ घट्छ, कम हुन्छ, भ्याल्यु चाहिँ कम हुन्छ, तर रेट चाहिँ त्यस कारणले गर्दा बढ्छ, प्लस हुन्छ। भनेपछि रिभ्यालुएसनमा तिमीहरूले जानिसक्यौ के गर्नुपर्छ, माइनस गर्नुपर्छ है। इक्वल टु 130 भन्दा कम हुन्छ, 130 भन्दा कम हुन्छ भनिसकेपछि सपोज गर 128 हुन सक्छ हैन। फर इक्जाम्पल 5% रिभ्यालुएसन भएको छ भने, 5% रिभ्यालुएसन भएको छ भने यो नयाँ, यो जुन पुरानो रेट रिभाइज भएर के हुन्छ त, $1 equal to Rs 130। अब रिभ्यालुएसनमा माइनस 5% अफ यही लेखिदिने 130, 130 माइनस 5% भनेको 95% रिमेनिङ भयो नि त हैन। 5% त गयो, 95% रह्यो भनेपछि तिमीहरूले सिधै लेख 95% इन्टु 130 गरिदियो त। यति गर्दाखेरि कति आउँछ, रुपिज 123.5 रुपिज आयो। ल हेर त, 130 ले गर्ने काम अब हाम्रो मनीको स्ट्रेन्थ बढेकोले गर्दा 123 ले नै गर्न सक्छ। यो हो रिभ्यालुएसन। अब यसको कन्सेप्ट लाएर हामी एक्सर्साइजमा भएको क्वेसन्सहरू गर्छौँ है त। ल अब चाहिँ हामी यो च्याप्टरको लास्ट कन्सेप्ट बाइङ रेट र सेलिङ रेटको बारेमा डिस्कस गरौँ। ल यो बाइङ रेट र सेलिङ रेटमा एकदम धेरै कन्फ्युजन हुन्छ स्टुडेन्टहरूलाई होइन। एकछिन चाहिँ पढाइन्जेल बुझ्छ, फेरि घर गएपछि बिर्सिहाल्छ क्या, बाइङ रेट लाउने कि सेलिङ रेट लाउने, के लाउने लाउने। त्यस कारण पहिला थोरै हामी यसको बेसिक कन्सेप्ट बुझौँ, अनि त्यस पछाडि म तिमीहरूलाई एउटा ट्रिक पनि सिकाउँछु, बाइङ रेट र सेलिङ रेट याद गर्ने एउटा ट्रिक सिकाउँछु म तिमीहरूलाई। बाइङ रेट र सेलिङ रेट सुरु गर्नुभन्दा अगाडि हामीले के जान्नुपर्छ भने ब्याङ्कले के काम गर्छ त्यो सम्झिने है। ब्याङ्कको काम के हो त्यो सम्झिने। ब्याङ्कको दुईटा काम छ। ब्याङ्कले फरेन करेन्सीलाई मात्रै देख्छ, डलरलाई देख्छ, दिरामलाई देख्छ, नेपाली पैसालाई देख्दैन ब्याङ्कले है। त्यसरी सम्झिने। ब्याङ्कले के गर्छ भने बाइज फरेन करेन्सी, तिमीसँग भएको फरेन करेन्सी डलर, दिराम, यान जुनसुकै करेन्सी छ फरेन करेन्सी, त्यो फरेन करेन्सी किन्छ, बाई गर्छ ब्याङ्कले। अनि ब्याङ्कले अर्को के गर्छ भन्दाखेरि सेल फरेन करेन्सी, ब्याङ्कले फरेन करेन्सी बेच्छ पनि, सेल पनि गर्छ। तिमीलाई चाहिँ फरेन करेन्सी चाहियो, युएस जानु पर्यो घुम्नलाई होइन, अथवा पढ्नलाई जानु पर्यो, तिमीलाई डलर चाहियो नि त, कहाँबाट ल्याउँछौ त डलर? ब्याङ्कमा जाने, नेपाली पैसा दिने, अनि ब्याङ्कले चाहिँ तिमीलाई के गर्छ, त्यो डलर पैसा सेल गर्छ, बेच्छ। ब्याङ्कको एउटा बिजनेस हो है यो। अब हामीले यो च्याप्टरमा चाहिँ ब्याङ्कको रोल चाहिँ यो दुईटा भनेर पढ्नुपर्छ, सम्झिनुपर्छ है। ल अब यो बाइङ रेट र सेलिङ रेट छ नि, यो बाइङ रेट र सेलिङ रेट चाहिँ कसको हो त? हाम्रो बाइङ रेट सेलिङ रेट हो कि ब्याङ्कको हो त भन्दाखेरि यो बाइङ रेट सेलिङ रेट दुइटै ब्याङ्कको हुन्छ, बुझ्यौ नि होइन? हामीले ब्याङ्कको पर्सपेक्टिभबाट चाहिँ हेर्नु पर्यो क्या, ब्याङ्कले कुनलाई बाइङ रेट भन्छ कुनलाई सेलिङ रेट भन्छ त्यो हेर्नु पर्यो। सिम्पल छ कुरा त। ब्याङ्कले जब फरेन करेन्सी किन्छ नि त्यतिखेर बाइङ रेट लाग्छ, ब्याङ्कले जब फरेन करेन्सी हामीलाई बेच्छ, सेल गर्छ, त्यतिखेर सेलिङ रेट लाउँछ। कन्सेप्ट त एकदम भेरी इजी छ, क्लियर छ, तर पनि कन्फ्युजन चाहिँ हुन्छ है। अब हेर, अब के हुन्छ भन्दाखेरि जस्तो बाइङ रेट सेलिङ रेट कतिखेर युज गर्ने हेर है त। तिमीसँग पैसा छ, तिमीसँग कुन पैसा छ भने तिमीसँग पैसा छ डलर। कोसँग छ अरे यो पैसा? तिमीसँग छ, तिमीसँग छ है यो पैसा। ल, डलर तिमीसँग छ। अब तिमी गयौ कहाँ? ब्याङ्कमा। कहाँ गयौ अरे? ब्याङ्कमा गयौ हैन, ब्याङ्कमा गयौ। तिमीलाई चाहियो नेपाली पैसा, तिमीसँग डलर छ। अब त्यो डलर साटेर तिमीलाई के चाहियो? नेपाली पैसा चाहियो। अब त्यसको लागि तिमी कहाँ गयौ त भन्दा ब्याङ्कमा गयौ। ब्याङ्कमा गयौ, ब्याङ्कले डलर पैसा लियो अनि त्यस पछाडि नेपाली पैसा तिमीलाई दिइपठायो। तिमीलाई कुन पैसा दिइपठायो अरे? नेपाली पैसा। ल, ठुलो बाक्सामा नेपाली पैसा, नेपाली पैसा, नेपाली पैसा भरेर पठाइदियो। अब यो होल ट्रान्जेक्सनमा ब्याङ्कले कुन रेटमा चाहिँ यो डलरलाई साटेर नेपाली रुपिजमा लान्छ, तिमीहरूले बुझ्ने त्यति हो हैन। अब के हुन्छ भन्दाखेरि तिमीले डलर लिएर गयौ भनेपछि ब्याङ्कले, मैले के भनेको छ, ब्याङ्कले फरेन करेन्सी मात्रै हेर्छ क्या, फरेन करेन्सी। तिमीले डलर लिएर गइसकेपछि ब्याङ्कले त्यो डलरलाई चाहिँ त्यो फरेन करेन्सी त्यसलाई बाई गर्छ कि सेल गर्छ त भन्दाखेरि बाई गर्छ। यो डलरलाई तिमीबाट ब्याङ्कले बाई गर्छ अनि तिमीलाई के दिन्छ? नेपाली रुपिज दिन्छ। भनेपछि यहाँ कुन रेट लाग्ने भयो त? ब्याङ्कले बाई गर्यो, बाइङ रेट लाग्यो। तिमीले के गर्यौ त्योसँग मतलब भएन, हामीले के गर्यौँ त्योसँग मतलब हुँदैन हैन। हामीले त के गर्यौँ, डलर ब्याङ्कलाई बेच्यौँ, तर ब्याङ्कले के गर्यो, त्यो डलरलाई किन्यो, बाई गर्यो। त्यस कारणले यहाँ लाग्यो बाइङ रेट। सजिलो छ, एकदम सिम्पल छ हैन। त्यस कारणले यस्तो केसमा हामीले बाइङ रेट लानु पर्छ। जब हामीले फरेन करेन्सी ब्याङ्कमा लिएर गयौँ भने बाइङ रेट लाउने सकिगयो। त्यसलाई याद गर्ने ट्रिक मैले तिमीहरूलाई सिकाउँछु। अब अर्को छ सेलिङ रेट। सेलिङ रेट कतिखेर लाग्छ भन्दाखेरि यहाँ हेर ल, अब हामीसँग कुन पैसा छ? हामीसँग अहिले पैसा छ नेपाली, हामीसँग अहिले पैसा छ नेपाली रुपिज है। अब हामी कहाँ गयौँ अरे? हामी गयौँ ब्याङ्कमा, ब्याङ्कमा गयौँ। अब तिमीहरू चाहिँ अहिले चाहिँ युएस घुम्न जानु पर्यो अथवा नेपाली रुपिजलाई चाहिँ तिमीले डलरमा साट्नु छ हैन। नेपाली पैसा तिमीले दिने ब्याङ्कलाई अनि ब्याङ्कले तिमीलाई डलर दिनु पर्यो। ल, त्यो काम पनि गर्यो ब्याङ्कले। हामीलाई कुन पैसा पठायो, दिएर पठायो ब्याङ्कले भन्दा डलर पैसा दिएर पठायो, डलर दियो। अब यो होल प्रोसेसमा ब्याङ्कले कुन रेटमा चाहिँ नेपाली रुपिजलाई साटेर डलरमा कन्भर्ट गर्यो होला त भन्दाखेरि कुन रेटमा भन्दाखेरि ब्याङ्कले के गर्यो हेर त, ब्याङ्कले नेपाली रुपिज लिएर डलर सेल गर्यो। अहिले चाहिँ हामीलाई अहिले चाहिँ डलर के गर्यो त? सेल गर्यो। त्यही भएर यहाँ के लाग्छ? सेलिङ रेट लाग्छ, सेलिङ रेट लाग्छ। यति सजिलो छ है। नेपाली पैसा हामीले लिएर गयौँ ब्याङ्कमा अनि ब्याङ्कसँग भएको डलर चाहिँ हामीलाई सेल गर्यो क्या, यतिखेर चाहिँ बेच्यो हामीलाई। म फेरि पनि सम्झाएँ, ब्याङ्कले फरेन करेन्सीलाई बाई फरेन करेन्सीलाई सेल गर्छ। त्यति सम्झेपछि नि कथा क्लियर हुन्छ। भनेपछि यहाँ ब्याङ्कले के कुन रेट लगायो त? सेलिङ रेट लगायो। अब यसलाई याद गर्ने ट्रिक हेर ल, याद गर्ने ट्रिक हेर। जब हामीले नेपाली पैसालाई साट्नुपर्ने हुन्छ नि फरेन करेन्सीमा, डलर त मैले एउटा इक्जाम्पल दिएको हो, नेपाली मनीलाई फरेन करेन्सीमा साट्नु पर्यो भनेपछि यहाँ तिमीहरूले नेपाली मनीमा के हुन्छ भन त? एनआरएस हुन्छ कि हुँदैन? एनआरएस हुन्छ, एनआरएस हुन्छ। अब एनआरएस देख्ने बित्तिकै यो एसबाट के सम्झिने? सेलिङ रेट सम्झिने, सेलिङ रेट सम्झिने। सकिगयो त सेलिङ रेटले त्यहाँनिर अब सेलिङ रेट युज गर्नु पर्यो हामीले, ठिक छ हैन? एनआरएस। अब फेरि कोही कोही बेला चाहिँ त्यहाँ क्वेसनमा चाहिँ एनपिआर पनि लेखिदिएको हुन्छ नि, एनपिआर पनि लेखिदिएको हुन्छ, तर एनपिआर लेख्दै पनि तिमीहरूले यसलाई चाहिँ चुपचाप लागेर यो चाहिँ एनआरएस हो भनेर सम्झिने क्या, नेपाली करेन्सी त हो, त्यही भएर एनपिआर लेखे पनि तिमीहरूले सम्झिने त्यसलाई एनआरएस, एसबाट के आयो? सेलिङ रेट आयो, सकिगयो, सेलिङ रेट युज गर्ने। अब अर्को चाहिँ बाइङ रेट चाहिँ कसरी त सम्झिने भन्दाखेरि यतापट्टि हामीसँग के छ हेर त, जब हामीले फरेन करेन्सी साट्छौँ नि, अब फरेनतिर के हुन्छ भने नि करेन्सीलाई चाहिँ बिल भन्छ के, बिल भन्छ। के भन्छ अरे? फरेन करेन्सीलाई फरेन कन्ट्रीतिर बिल भन्छ, बिल। त्यही भएर तिमीहरूसँग डलर छ, दिराम छ, जापानिज यान छ, हैन, यो दिराम छ, इन्डियन करेन्सी छ, जेसुकै होस् फरेन करेन्सी छ भने त्यो फरेन करेन्सीलाई सम्झिने बिल। बिलको बीबाट आयो बाइङ रेट। यो चाहिँ तिमीहरूलाई एउटा ट्रिक मात्रै सिकाएको है, टेक्निक मात्रै सिकाएको। मेन यसको कन्सेप्ट त मैले तिमीहरूलाई भनिहालेँ, ब्याङ्कको पर्सपेक्टिभबाट हेर्नु पर्यो भनेर। तर यो सम्झिनलाई चाहिँ तिमीहरूलाई एकदम धेरै युजफुल हुन्छ यो एक्जाम टाइममा, झन् एक्जामको त्यो टाइम प्रेसरमा एकदम सजिलो हुन्छ। तर अब यस्तो फेरि नसम्झिने, 100% क्वेसनमा यसरी सल्भ चाहिँ नहुन सक्छ है। 99% क्वेसन्सहरू चाहिँ यो मैले बाइङ रेट भनेपछि बिल सम्झिने, फरेन करेन्सी भन्ने बित्तिकै बिल सम्झिने, बिलको बीबाट बाइङ रेट। नेपाली रुपिजलाई हामीले कन्भर्ट गर्नु पर्यो भने नेपाली रुपिजको एस सम्झिने, एसबाट एनआरएसको एसबाट सेलिङ रेट सम्झिने है। यति सम्झ्यो भने हामीले कतिखेर बाइङ रेट लाउनु पर्ने, कतिखेर सेलिङ रेट लाउनु पर्ने हो त्यो जान्न सकिन्छ, ठिक छ हैन? ल अब चाहिँ हामी नेक्स्ट भिडियोमा एक्सर्साइज, यो वेदान्त पब्लिकेसनको एक्सर्साइज 4.1 को क्वेसन्सहरू ड्याङ्क ड्याङ्क सल्भ गर्छौँ है। ल thank you for watching the video.